यो बच्चालाई अहिलेसम्म नल्याउनुको कारण के हो र यहाँ हामीले नबुझेको कुरा पुलिस प्रशासन अदालतहरूलाई के को प्रमाण पुगेन? हाम्रो प्रश्न छ, के को प्रमाण पुगेन उहाँहरूलाई? चाहिँ त्यो गाउँ पुरा छेकेर पुलिस प्रशासनहरूले पुरा त्यो गाउँ छेकेर एकाएक मान्छेहरूलाई घेराबन्दीमा राखेर त्यहाँनिर 7 जनादेखि 8 जना मान्छे संलग्न भएको भन्ने कुराहरू हामीले यहाँ सूचना आइराखेको छ। के हो त रहस्यमय कुराहरू? एउटा बालक लानको लागि 6-7 जना मान्छे हुनु भयो होला, थिए होला, तर पनि त्यो गाउँ नै पुरा घेराबन्दी गरेर पुलिसले एकाएक व्यक्तिहरूलाई चाहिँ भाटै भाटा हानेर करेन्ट लगाएर त्यो व्यक्तिलाई चाहिँ सार्वजनिक गर्न सक्नुपर्छ पर्दैन? र निर्भिक तामाङलाई लिएर जाँदै गर्दाखेरि जब आफ्नो नाताकोमा सानिमाको बिहामा उसलाई लिएर गइयो, लिएर गइसकेपछि जो मामली आफ्नो मामली गाउँको छिमेकी हजुरआमाले लिएर जानुभयो, उहाँलाई लिएर गइसकेपछि सकुशल त्यो बच्चा कि मरेको लास ल्याउनु पर्थ्यो कि जिउँदो ल्याउनु पर्थ्यो, उहाँले त्यो नल्याइकन अहिले के कारणले चाहिँ त्यहाँको जिल्ला प्रहरी कार्यालय अदालतले छोडियो? बज्यू हुनुहुन्छ कुप्री बज्यू, उहाँ जाने बित्तिकै एउटा बालक आयो, हामी गयौँ भने पनि हामीले देख्ने बित्तिकै रुनुहुन्छ उहाँ, त्यस्तो एकदम अन्यल अवस्थामा छ।
6 वर्षीय निर्भिक तामाङलाई सानिमाको विवाह पछि 2080 माघ 25 गते छिमेकी मामली हजुरआमा दिलमाया तामाङले मावली घरबाट लिएर गएको, साथमा दिल्ली डोल्मा तामाङ नामकी महिलासहित रहेको हाम्रो नाति छोरा निर्भिक तामाङ जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि खोजेर ल्याइदिन नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय।
यो निर्भिक तामाङलाई खानतलासी गरेर कि लाज कि सास भएको मान्छे जिम्मा दिनुपर्छ परिवारलाई भन्न।
र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक स्वागत, अभिवादन, नमस्कार छ। म विदुर अधिकारीको तर्फबाट, एकजना सामाजिक अभियन्ताको तर्फबाट आज हामी एउटा अत्यन्तै गम्भीर विषयमा हामी सबैले थाहा पाइराखेको तर न्याय नपाएको विषय छ। त्यो भनेको चाहिँ 6 वर्षका बालक निर्भिक तामाङ जो चाहिँ 2080 माघ 25 गते इलाम गएका आफ्ना मावली हजुरबा हजुरआमाको घरमा मावली गएको, त्यहाँबाट हराएको र आजसम्म आज 4 महिना 2 दिन बितिसक्दा नपाएको त्यो विषयमा उहाँका वृद्ध अवस्थाका हजुरबा हाम्रो माझ आइपुग्नु भएको छ। आज बिहानमा त काठमाडौँ आइपुग्नु भएको छ। साथमा स्थानीय समाजसेवी अभियन्ता लीलाबहादुर बुढाथोकीज्यू पनि उहाँको साथमा लागेर आउनुभएको छ। उहाँले तयार पार्नुभएको एउटा प्रेस विज्ञप्ति नेपाल सरकारको निम्ति, नागरिक समाजको निम्ति, यहाँ जस्ता मिडियाकर्मी अधिकारकर्मी साथीहरूको निम्ति एउटा आह्वानको विज्ञप्ति छ। म पाठ गरेर सुनाउन अनुमति माग्दछु। मिति 2081 ज्येष्ठ 26 गते प्रेस विज्ञप्ति। 4 महिनादेखि बेपत्ता पारिएको 6 वर्षीय बालक निर्भिक तामाङको खोजी गरी पाऊँ भन्ने बारे उपयुक्त सम्बन्धमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका 8 देवबहादुर मार्गबाट मिति 2080 माघ 22 गते सोमबारका दिन इलाम जिल्लाको रोङ्गे गाउँपालिका 2 दुधेखोला निवासी मावली घरमा छेमा अर्थात् सानिमाको विवाहमा सहभागी बन्न 69 वर्षीय बाजे गोविन्द तामाङ, यहाँ हुनुहुन्छ गोविन्द तामाङ, आमा सम्झना तामाङ र जुम्ल्याहा बहिनीहरू, 2-2 वर्षका जुम्ल्याहा बहिनीहरू साथमा गएका 6 वर्षीय निर्भिक तामाङलाई सानिमाको विवाह पछि 2080 माघ 25 गते छिमेकी मामली हजुरआमा दिलमाया तामाङले मावली घरबाट लिएर गएको, साथमा दिल्ली डोल्मा तामाङ नामकी महिलासहित रहेको र आज 4 महिना बितिसक्दा पनि निज बालकलाई फिर्ता ल्याई नबुझाएको हुँदा निज बालक निर्भिक तामाङलाई बेपत्ता पारिएको वा अपहरण गरिएको भन्ने स्पष्ट देखिन्छ। तर सम्बन्धित निकाय अर्थात् प्रहरी प्रशासनले खोजी कार्य गरे तापनि बालक अझै पत्ता लगाएको छैन। साथै बालक निर्भिक तामाङलाई लिएर जाने दिलमाया तामाङलाई इलामको जिल्ला प्रहरी कार्यालयले करिब 1 महिनासम्मको अनुसन्धान अन्तर्गत सामान्य सोधपुछ गरेपछि छोडेको छ, जबकि निज दिलमायाले भोलिपल्टै निर्भिक तामाङलाई सार्वजनिक गर्छु भनेकी थिइन्। अब त्यो बालकको जीव ज्यान के कस्तो अवस्था छ, कसले जिम्मा लिने? के उसलाई मावली घरबाट बाहिर लिएर जानेहरूले उसलाई सकुशल फिर्ता पनि ल्याउनु पर्ने होइन र? निर्भिक तामाङकी 96 वर्षीय कुप्री हजुरआमा बजू, 69 वर्षीय बाजे गोविन्द तामाङ, बाबु विजय तामाङ, आमा सम्झना तामाङ लगायत सम्पूर्ण तामाङ परिवार गहिरो शोक तथा आँसुको पोखरीमा डुबेको छ। तर आजसम्म सरकारवालाहरू अर्थात् स्थानीय प्रहरी प्रशासन, जनप्रतिनिधिहरू, नागरिक समाजका अगुवाहरू मौन रहनुको रहस्य के हो? के कुनै अबोध बाल बालिकाको जीवन मरणको प्रश्न, कुनै अबोध बाल बालिकाको जीवन मरणको प्रश्न एक सभ्य र संवेदनशील समाज र राष्ट्रका लागि सबैको गम्भीर सरोकार बन्नुपर्ने विषय होइन र? अन्त्यमा हाम्रो नाति छोरा निर्भिक तामाङ जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि खोजेर ल्याइदिन नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, स्थानीय प्रहरी प्रशासन तथा जनप्रतिनिधि तथा सञ्चारकर्मी, अभियन्ता लगायत आम नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। गोविन्द तामाङ, निर्भिक तामाङको बाजे यहाँ हुनुहुन्छ, उहाँले साइन गर्नुभएको छ, यहाँको माझ मैले राखेँ। अब यस विषयमा स्थानीय तह के कसो पहल भयो भएन यहाँले उहाँलाई सोध्न सक्नुहुन्छ, उहाँले के कुरा बताउनुहुन्छ? हजुर, के बताइदिनुहोस् बाजेले।
अब मैले चाहिँ अब कुरो चाहिँ के गर्नु खोजेको भने हजुरहरू सबैलाई पहिला चाहिँ मेरो नमस्कार छ हजुरहरूलाई। यो नाति चाहिँ तपाईँको अहिले 4 महिनासम्ममा चाहिँ नभेट्नुको रहस्य चाहिँ के हो? मुख्य चाहिँ अब त्यो चाहिँ अब हामीले पत्ता लगाउनु नसकेको कारणले चाहिँ गरेर यहाँ पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएकोले गर्दाखेरि हामीले बोल्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी आज काठमाडौँमा आइपुग्यौँ। मेरो नाति अहिलेसम्म भेटेको छैन। तपाईँको उहाँलाई चाहिँ जुन नाति लगेर चाहिँ हराउने मान्छेलाई चाहिँ तपाईँको 25-30 दिन जति थुनेर चाहिँ उहाँलाई छोडेको अवस्थामा चाहिँ तपाईँको के कस्तो कारणले के प्रमाण पुगेन उहाँहरूलाई र त्यसरी त्यो बालकको खोजीमा लाग्नुपर्ने सबै संसार अब त्यसरी चाहिँ अब अहिले उहाँलाई चाहिँ बालक हाम्रो हातमा नपरिकन चाहिँ तपाईँको अहिले उहाँ जो मान्छेले लगेर बेपत्ता बनाएको मान्छेलाई चाहिँ छोडियो। मेन कुरो चाहिँ त्यही मैले भन्नु खोजेको हो हजुर पत्रकार सरहरूलाई सबैलाई है। अनि त्यति नै अब भन्दै म चाहिँ अब जाँदैछु।
उहाँको अनुरोध यो छ। हजुर,
यहाँ उहाँ अहिले साथमा आउनुभएको छ हाम्रो निर्भिक तामाङको बाजे। म बोल्न सकिराख्नु भएको छैन, भावुक भइराख्नु भएको छ। उहाँको परिवार नै पुरा बिहोल अवस्थामा छ। 96 वर्षको आमा हुनुहुन्छ, बोजू हुनुहुन्छ, कुप्री बोजू। उहाँ जाने बित्तिकै एउटा बालक आयो, हामी गयौँ भने पनि हामीले देख्ने बित्तिकै रुनुहुन्छ उहाँ, त्यस्तो एकदम अन्यल अवस्थामा छ। र निर्भिक तामाङलाई लिएर जाँदै गर्दाखेरि जब आफ्नो नाताकोमा सानीमाको बिहामा उसलाई लिएर गइयो, लिएर गइसकेपछि जो मामली आफ्नो मामली गाउँको छिमेकी हजुरआमाले लिएर जानुभयो, उहाँलाई लिएर गइसकेपछि सकुशल त्यो बच्चा कि मरेको लास ल्याउनु पर्थ्यो कि जिउँदो ल्याउनु पर्थ्यो, उहाँले त्यो नल्याइकन अहिले के कारणले चाहिँ त्यहाँको जिल्ला प्रहरी कार्यालय अदालतले छोडियो, 30 दिन राखेर छोडियो। जब बच्चा लिएर गएको आमा चाहिँ अहिले खुल्लम खुल्ला छाती खुलाएर हिँड्ने, अनि त्यो बच्चालाई अहिलेसम्म नल्याउनुको कारण के हो? र यहाँ हामीले नबुझेको कुरा, पुलिस प्रशासन अदालतहरूलाई के को प्रमाण पुगेन? हाम्रो प्रश्न छ, के को प्रमाण पुगेन उहाँहरूलाई? जस्तै जसले बच्चा लिएर गयो उहाँ फाँसी लागेर मरेको भए, विष खाएर मरेको भए, भिरबाट हाम फालेर मरेको भए ल ठिकै छ, लिएर जाने मान्छे मरो, त्यो प्रमाण पुगेन भन्नु। जब उहाँ चाहिँ जिउँदै हुनुहुन्छ, जिउँदै हुँदा हुँदै पनि प्रमाण पुगेन भन्नु र पुलिस प्रशासनहरूले पनि हामीले सोचे जस्तो, चाहे जस्तो, हामीले बुझे जस्तो, हामीले भने जस्तो तरिकाले चाहिँ खानतलासी नगर्नु, यो कहाँको रहस्यमय हो? के यहाँनिर निर्भिक तामाङ नै दोष हो त? 6 वर्ष त्यो बालक नै निर्दोष थियो त? उहाँका परिवार निर्दोष थिए, उहाँका बाबुआमा निर्दोष थिए, उहाँका बाबुआमा निर्दोष थिए, उहाँका बाजेहरू निर्दोष थिए भनेदेखि अदालतमा जानु पर्थ्यो, पुलिस प्रशासनमा जानु पर्थ्यो, नेपालको संविधानले तोकेको कानुनमा उहाँ गएर कारबाही गर्नु पर्थ्यो। होइन भनेदेखि त्यो बच्चा कहाँ लगिएको छ? अपहरण शैलीमा एउटा इलाममा गएको एउटा कार्यमा गएको बच्चालाई चाहिँ यसरी अपहरण गरिन्छ भनेदेखि भोलिको दिनमा गएर हामीले हाम्रा बालबच्चा, हाम्रा छोराछोरीलाई कसरी सुरक्षित राख्ने, कसरी चाहिँ हामी सुरक्षित वहन गर्ने, यो कुरा राज्यले चाँडोभन्दा चाँडो सुनवाई गर्नु पर्यो। चाँडोभन्दा चाँडो नेपालको संविधान, नेपालको कानुन, प्रधानमन्त्री, राष्ट्रपति लगायत गृहमन्त्री लगायत सम्पूर्ण सङ्घ संस्था सङ्गठनहरूले केही दिनभित्रमा यदि यो बच्चाको सत्य तथ्य सार्वजनिक ल्याइँदैन भनेदेखि अब हामी अन्तर्राष्ट्रिय अदालतमा पनि अब हामी मुद्दा हाल्न तयारी हुन्छौँ र अन्तर्राष्ट्रिय अदालतले पनि यो निर्भिक तामाङलाई खानतलासी गरेर कि लाज कि साहस भएको मान्छे जिम्मा दिनुपर्छ परिवारलाई भन्न चाहन्छौँ हामी। अहिले हामीले यत्रो बोल्दै बोल्दा गर्दै यत्रो गर्दै गर्दै हामीले यति दुःख पाएका छौँ र यति चाहिँ सङ्घर्ष गरेका छौँ निर्भिक तामाङको बारेमा। हामीलाई थाहा छ त्यो बच्चा हराउँदै गर्दाखेरि जाति, भाषा, धर्म, संस्कार, संस्कृतिका कुरा गर्ने होइन राज्यले जहिले पनि। त्यहाँ जनप्रतिनिधिज्यूहरूले पनि हामीले जस्तो तरिकाले सोचेका छौँ त्यस्तो तरिकाले जनप्रतिनिधिज्यूहरू पनि लाग्नु भएको छैन। कारण के हो? कारण स्पष्टसँगले कारण खुलाउनुपर्छ उहाँहरूले पनि। होइन भनेदेखि जहाँबाट त्यो निर्भिक तामाङ हराइएको छ त्यो गाउँ पुरा छेकेर पुलिस प्रशासनहरूले पुरा त्यो गाउँ छेकेर एकाएक मान्छेहरूलाई घेराबन्दीमा राखेर त्यहाँनिर 7 जनादेखि 8 जना मान्छे संलग्न भएको भन्ने कुराहरू हामीले यहाँ सूचना आइराखेको छ। के हो त रहस्यमय कुराहरू? एउटा बालक लानको लागि 6-7 जना मान्छे हुनु भयो होला, थिए होला, तर पनि त्यो गाउँ नै पुरा घेराबन्दी गरेर पुलिसले एकाएक व्यक्तिहरूलाई चाहिँ भाटै भाटा हानेर करेन्ट लगाएर त्यो व्यक्तिलाई चाहिँ सार्वजनिक गर्न सक्नुपर्छ पर्दैन? लाने मान्छेलाई सकुशल किन छोडियो? त्यो लाने मान्छेलाई पुलिस प्रशासनले, नेपालको कानुनले पनि करेन्ट लगाएर हुन्छ कि कोर्रा हानेर हुन्छ कि भाटा हानेर हुन्छ कि रगत ताम्मे बनाएर त्यो बालक सार्वजनिक गर्न लाउनुपर्छ, लाउन सक्नुपर्छ। किनभने नेपालमा कानुन छ, संविधान छ र राजनीतिक दलको चाहिँ एउटा चाहिँ भोट माग्ने बेलामा भोटको मात्रै झन्डा फहराउनु मिलेन, भोट माग्ने बेलामा जनताहरू मात्रै उचाल्नु मिलेन। यस्ता विकृति विसङ्गति निम्त्याउने जे जति चाहिँ यस्ता घात गर्ने व्यक्तिहरू छन् तिनीहरूलाई पनि कानुनी कठघरामा ल्याएको र कानुन मलाई चाहिँ कानुनी कारबाही भयो भनेको चाहिँ महसुस गर्न सक्ने खालको क्षमता राजनीतिक दलका व्यक्तिहरूले, नेपालको कानुनले, नेपालको संविधानले र पुलिस प्रशासनले गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने हाम्रो बुझाइ र भनाइ छ। र हाम्रो माग के छ? चाँडोभन्दा चाँडो निर्भिक तामाङ यहाँनिर सार्वजनिक हुनु पर्यो। मरेको या जिउँदो लास लाने मान्छेले ल्याएर जिम्मा दिनुपर्छ हामी भन्न चाहन्छौँ। र को कति व्यक्तिहरू त्यहाँ चाहिँ संलग्न छन्, जसले निर्भिक तामाङलाई लगेको छ उसले सार्वजनिक गर्नुपर्छ, चाँडोभन्दा चाँडो भन्न चाहन्छौँ हामी।